प्रिय भक्त महानुभावहरू, 2083 साल वैशाख 8 गते अर्थात् भोलिको दिनमा तपाई हामीलाई मंगल चौथी प्राप्त भएको छ। यदि तपाई हामीले मंगल चौथीको दिनमा यस्ता तीन कर्महरू गर्दछौँ भनेदेखि तपाई हामीलाई अनन्त अनन्त फल चाहिँ नि प्राप्त हुने गर्दछ। गणेश भगवानको कृपा आशीर्वादले गर्दाखेरि कुनै विघ्न बाधाहरू चाहिँ नि घरमा आउँदैनन्, त्यो घरमा सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। यदि तपाई मंगल चौथीको व्रत बस्नुहुन्न भने पनि मंगल चौथी परेको दिन तपाई हामी सबैले यस्ता तीन कर्महरू गर्दछौँ भनेदेखि भगवानको कृपा आशीर्वाद पाउनबाट तपाई हामीलाई कसैले रोक्न सक्दैन। तपाई हाम्रो कार्यहरूमा कुनै विघ्न बाधाहरू आउँदैन, त्यस्ता कुनै अनिष्ट घटनाहरू घट्दैन, सुख शान्ति समृद्धि बढेर जाने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, के के हुन् त मंगल चौथीको दिन तपाई हामीले गर्नै पर्ने यस्ता तीन कर्महरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ, यस दिनको दिनमा सकिन्छ भनेदेखि छिट्टै उठ्ने प्रयास गर्नुपर्दछ। ब्रह्म मुहूर्तमा उठेर हामीले सर्वप्रथम त भगवानका नाम उच्चारण गर्दै गणेशजीका मन्त्रहरू उच्चारण गर्दै स्नान गर्नुपर्दछ। स्नान गरिसके पछाडि शुद्ध वस्त्र धारण गर्ने, यस दिनको दिनमा सकिन्छ भनेदेखि राता वस्त्रहरू लगाउने, राता कपडाहरू लगाउने, सूर्यदेवलाई अर्घ अर्पण गरिसके पछाडि यदि तपाईले घरैमा पूजा गर्नुहुन्छ भने पनि गणेश भगवानका मूर्ति फोटाहरू राख्नु भएको छ भने त्यहाँ विशेष पञ्चोपचारले पूजा गर्नुहोला। हैन, चन्दन, अक्षता, फूल आदि भगवान गणेशजीलाई के अरे गणेशजीका मन्त्रहरू उच्चारण गर्दै हजुरले यसरी पूजा गर्न सक्नुहुनेछ। गणेश भगवानलाई अत्यन्तै प्रिय भनेको दुबो रहेको छ। हो प्रिय भक्त महानुभावहरू, हजुरले यस दिनको दिनमा गणेश भगवानलाई आफ्ना मनोकामनाहरू सम्झेर 21वटा दुबो अर्पण गर्नुहुन्छ, 21वटा लड्डु बनाएर भगवानलाई अर्पण गर्नुहुन्छ, सिन्दुर अर्पण गर्नुहुन्छ, सौभाग्य सामग्रीहरू, श्रृङ्गारका सामग्रीहरू तपाईले यस दिनको दिनमा गणेश भगवानलाई अर्पण गर्नुहुन्छ भनेदेखि तपाईका सबै मनोकामनाहरू पूर्ण हुने गर्दछन्। हो प्रिय भक्त महानुभावहरू, तपाईलाई कुनै पनि दुःख कष्टहरू आउँदैन, विघ्न कुनै बाधाहरू आउँदैन। त्यसो हुँदाखेरि यस्ता तीन चिज हामीले गणेश भगवानलाई यस दिनको दिनमा अर्पण गर्दछौँ भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। तपाई हामीलाई भगवान गणेशजीको कृपा आशीर्वाद चाहिँ नि सधैँ नै बनिरहने गर्दछ। अरू नसके पनि यति चिज हजुरले व्रत बसे पनि नबसे पनि यी तीन चिज दुबो, लड्डु र हजुरले सिन्दुर, श्रृङ्गारको सामग्रीहरू चढाउनुहुन्छ, अर्पण गर्नुहुन्छ, अथवा तपाई कुनै मन्दिरमा गएर गणेश भगवानको मन्दिरमा गएर यहाँ अर्पण गर्नुहुन्छ भने पनि तपाईलाई अनन्त अनन्त फल चाहिँ नि प्राप्त हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, यी कर्महरू तपाई हामी सबैले यस दिनको दिनमा नभुलिकन गर्नुपर्दछ।